प्रजातन्त्र पुनर्स्थापनापछि भएको पहिलो चुनावमा ललितपुर–१बाट मिठाराम शर्मा निर्वाचित भए। यसअघि यस क्षेत्रबाट उदय शमशेर राणा निर्वाचित भएका थिए। पाँचौं पटक पुनः उदय शमशेर राणा यस क्षेत्रबाट निर्वाचित हुने आशसहित मैदानमा आउँदा अन्य धेरै उम्मेद्वारले उनलाई चुनौती दिँदैछन्। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत 16वटा दलले उदय शमशेर राणालाई चुनौती दिइरहँदा 12 जना स्वतन्त्र उम्मेद्वार पनि छन्।
बाटो बढाउने, ढलको व्यवस्था गर्ने, पानीको व्यवस्था गर्ने लगायतका काम गर्नुपर्छ भन्ने र अनि यो एक नम्बर क्षेत्र भएको हुनाले यहाँदेखि लिएर तपाईँ बागमती सम्म हुँदै उता महाङ्काल हुँदै यहाँ रिङ रोड छ, त्यो रिङ रोड पुरा गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ।
जुनसुकै दलका नेतालाई जतिसुकैचोटि जिताए पनि ललितपुरको दक्षिणी भेगको अवस्थामा परिवर्तन आउन सकेन। सडक, खानेपानी लगायतका पूर्वाधारको अवस्था दशकौंसम्म उस्तै रहे। सहरबाट अगाडि बढ्दै जाँदा सार्वजनिक यातायात समेत सहज छैन। स्थानीय रमेश तिमल्सिनाले भन्नुभयो, अब परिवर्तनको आशा गरेका छौँ।
हाम्रो बारी नालीको संरक्षण हुनुपर्यो, यो चिजहरू बिक्री गर्ने ठाउँहरूको बन्दोबस्त हुनुपर्यो। ल हामी नै आफै लगेर बिक्री त गर्थ्यौँ होला, कम्तीमा नि यो अर्ग्यानिक हो भनेर छुट्याइदिनु त पर्यो नि। हाम्रो दही दुधहरू त बरु हल्का फुल्का गएकै छ, नगएको छैन। नगरेकै भनेर ठ्याक्कै कसरी गरेन भन्नु त मिल्दैन, हल्का फुल्का त गर्नुभयो होला, तर सोचे जस्तो पनि भएको छैन।
2048 यता यस क्षेत्रबाट नेकपा एमाले र नेपाली कङ्ग्रेसले पालै पालो जित्दै आएका छन्। एमालेका मिठाराम शर्मा बजगाईले ललितपुर–१मा दुई पटक जित्नुभयो, 2048 र 2051मा। 2056मा एमालेकै सुशीला नेपाल विजयी हुनुभयो। 2064मा सम्पन्न संविधान सभा निर्वाचनमा भने एमालेको जितमा ब्रेक लाग्यो। त्यसबेला तत्कालीन नेकपा माओवादी केन्द्रबाट वर्षमान पुन निर्वाचित हुनुभयो। 2070को दोस्रो संविधान सभा निर्वाचनमा भने कङ्ग्रेसका उदय शमशेर जबरा निर्वाचित हुनुभयो। एमाले र माओवादी केन्द्रले जित्दै आएको क्षेत्रमा पहिलो पटक कङ्ग्रेसले जितेको थियो। 2074मा नेकपा एमालेका नवराज सिलवाल र 2079मा कङ्ग्रेसकै उदय शमशेर जबरा यस क्षेत्रबाट सांसद बन्नुभयो। 2048 यताका 7 निर्वाचनमा यस क्षेत्रबाट 4 पटक एमाले, 2 पटक कङ्ग्रेसले र 1 पटक माओवादी केन्द्रले जित हासिल गरेको छ। यसपटक एमाले चेतनाथ सञ्जललाई पठाएर जित फर्काउने रणनीति बनाएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले बुद्धरत्न महर्जन र नेपाली कम्युनिस्ट पार्टीले सुनिल महर्जनलाई उठाएको छ। कङ्ग्रेसले पाँचौं पटक उदय शमशेर जबरालाई उम्मेद्वार बनाएको छ। यहाँ दलका र स्वतन्त्र गरी 28 उम्मेद्वार प्रतिस्पर्धामा छन्। ललितपुरको निर्वाचन क्षेत्र नम्बर 1 ललितपुर महानगरपालिका, महालक्ष्मी नगरपालिका, गोदावरी नगरपालिकाका केही वडा र कन्जोसियम गाउँपालिका, महाङ्काल गाउँपालिका र बागमती गाउँपालिका मिलेर बनेको छ। कुल 77,737 मतदाता रहेकोमा महिला मतदाताको सङ्ख्या 50.04% छ भने महिला उम्मेद्वार 3 जना मात्रै छन्। मतदातामा महिला धेरै तर उम्मेद्वारमा पुरुष धेरै छन्। ललितपुर–१मा निर्वाचनबाट उदय शमशेर राणा नै दोहोरिएलान् कि अन्य प्रतिस्पर्धीले उनलाई चुनौती देलान्, त्यो भने फागुन 21को निर्वाचनपछि नै त्यो कुराको छिनोफानो होला। तर यस क्षेत्रका नागरिकको समस्या भने विकराल छन्। सडक सञ्जालको अव्यवस्था, खानेपानी, स्वास्थ्य, रोजगार लगायतका कुराहरूबाट प्रताडना बेहोरिरहेका नागरिकले सुलभ र स्वास्थ्य सेवाको अपेक्षा गरेका छन्। राज्यले उनीहरूको यो माग सम्बोधन गर्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विकास आचार्य, ललितपुर–१।